नमस्ते।
नमस्ते।
अनि तपाईँले मलाई फोन गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई। यहाँको विशेष भनिदिनुहोस् तपाईँले स्कुलको बारेमा थोरै है।
विशेष तपाईँलाई विशेष धन्यवाद छ, हाम्रो निम्तोलाई स्वीकारेर आउनु भएको छ र हामीले तपाईँको चाहिँ शारदा नगरपालिकाभित्र चाहिँ असल अभ्यासहरू थुप्रै भइरहेका छन् र तपाईँको चाहिँ ती अभ्यासलाई कसरी तपाईँको चाहिँ अन्य स्थानीय तह अन्य समुदायतिर पुर्याउने भन्ने उद्देश्यले हामी चाहिँ लागेका छौँ। र विशेष गरी तपाईँ हामीले यहाँ गरेका असल अभ्यासहरूमा यहाँहरूसँग चाहिँ भन्नुपर्दा विगत 2082 जेठ 7 गतेदेखि हामीले चाहिँ अनाथा, संरक्षण अभाव र अति विपन्न परिवारका बालबालिकाहरूलाई निःशुल्क रूपमा होस्टेल सञ्चालन गरेर त्यो होस्टेलमा बसालेका छौँ। त्यहाँ तपाईँको खाना पनि लाग्दैन, त्यहाँ तपाईँको लत्ता कपडा पनि किन्नु पर्दैन, त्यहाँ तपाईँको चाहिँ बस्न कापी कलमदेखि सबै कुरा चाहिँ निःशुल्क छ। सोको लागि तपाईँको शारदा नगरपालिका आदरणीय नगर प्रमुखजीले हामीलाई तपाईँ सल्लाह दिनुभयो र त्यसमा हामी दौड्यौँ र हामीले त्यसलाई चाहिँ सफल बनाएका छौँ र नगरपालिकाले तपाईँको चाहिँ हामीलाई चाहिँ सहयोग गर्दै आएको छ। अहिले पनि यो वर्षमै तपाईँको 10 लाखको एउटा भवन पनि अब बन्दैछ।
जे होस् 10 लाखको भवन बन्दैछ यहाँ होइन। जे होस् एकदमै तपाईँले यहाँको बारेमा एकदमै अहिले चाहिँ बालबच्चाहरूलाई, टुहुरा भएका बालबच्चाहरूलाई, आमा बुवा नभएका बालबच्चाहरूलाई यस स्कुलमा पढाउने एकदमै निःशुल्क पढाइरहनु भएको छ होइन?
निःशुल्क नै हामीले पढाएका छौँ र हामी सँगसँगै हाम्रो स्टाफ त्यहाँ होस्टेल हेर्ने नै अहिले तपाईँ 3 जना सर म्याडम र सर 3 जना त्यहाँ बस्नुहुन्छ होस्टेलमा, एकजना तपाईँको चाहिँ भान्से तपाईँ उहाँलाई स्याहार सेवा गर्ने 4 जना हाम्रो स्टाफ नै होस्टेलमा बस्नुहुन्छ। र बिहान बेलुका अन्य सरहरूले पनि जस्तै हाम्रो हेड सर र म बाहिर अरू सबै चाहिँ बाहिरको सरहरू हुन्छ, उहाँहरू यहीँ कोठा नै लगेर बस्नुहुन्छ। र एक्स्ट्रा उहाँले के पनि गर्नुभएको छ भने बिहान बेलुका पनि तपाईँको चाहिँ ती बालबालिकाहरूलाई चाहिँ एक्स्ट्रा निःशुल्क रूपमा कक्षा चाहिँ सञ्चालन गर्नुभएको छ उहाँको चाहिँ शैक्षिक उन्नतिको लागि।
तपाईँलाई के लाग्छ यस स्थानीय सरकारले तपाईँलाई यस स्कुलमा कतिको हेरेको छ, तपाईँको केही गुनासो छ?
स्थानीय सरकारले तपाईँको चाहिँ जति चाहिँ गर्नुपर्ने हो चाहिँ गरिरहेको छ र अझै पनि हामीलाई आश के छ भने तपाईँको जति हिँड्यो, जति तपाईँको चाहिँ दौड्ने मन लाग्छ नि, त्यस्तै गरी तपाईँको चाहिँ अझै हामीलाई के लाग्छ भने स्थानीय सरकारले अलिकति वार्षिक कार्यक्रममा नै लिएर तपाईँको निरन्तरता दिने। र अब हामीले यसलाई चाहिँ कुन मोडेलमा पनि काम गर्दैछौँ भने आगामी दिनहरूमा जस्तै शारदा नगरपालिकाबाट यो सुरु भएको छ र यस्ता टुहुरा तथा असहाय बालबालिकाहरू, अति विपन्न बालबालिकाहरू अन्य तपाईँको चाहिँ पालिकाहरू पनि हुनुहुन्छ र अन्य पालिकाको अहिलेसम्मको तपाईँको चाहिँ र अन्य कार्यालयहरू के छ त भन्दाखेरि उनीहरूलाई चाहिँ राहत त दिइ पाइरहेछ नि त, जस्तै 10,000
छात्रवृत्तिको रूपमा पाइरहेछन्, उनीहरूलाई ड्रेस किनिदिन्छन् या नगद दिन्छन् या जिन्सी दिन्छन्। त्यो दिँदाखेरि त्यति बेला नै सीमित हुन्छ क्या, त्यसले चाहिँ वर्ष दिनभरि चाहिँ पढ्न पाउँदैन। बरु तपाईँको चाहिँ अहिले हामीले हिसाब निकाल्दाखेरि एउटा बालबालिकाले तपाईँ एक वर्षसम्म पढ्नलाई तपाईँको 50देखि 60 हजारको बिचमा उसको चाहिँ वार्षिक खर्च लाग्दो रहेछ। अनि एउटा जस्तै मानौँ कुनै पालिकामा त्यस्ता त्यो स्वदेशीमा प्रकृतिका बालबालिका त 10 जना होलान्, या तपाईँको चाहिँ उनीहरूलाई 10 जना यहाँ पठाउनु भने वार्षिक हामीले 5 लाख रुपियाँ दिन्छ भने हाम्रो एक वर्षसम्म उनको शिक्षा पनि भयो र बालबालिका त 50 भयो नि त होइन। यसरी पनि अन्य पालिकाले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। र अब यो तपाईँको चाहिँ नगरपालिका, शारदा नगरपालिकाभित्र पनि थुप्रै चाहिँ बालबालिका छुट्न सक्नु भएको हुन्छ, किन हाम्रो छोटो समय छ नि त। अहिले तपाईँको चाहिँ यो शैली सत्र पनि भएन, हामीले त तपाईँलाई विश्वास पनि थिएन यो गर्न सक्छौँ भनेर। अहिले त 8 रोपनी जग्गा नै तपाईँको चाहिँ छात्रावासको नाम भइसक्यो, 6 रोपनी जग्गामा तरकारी खेती सुरु गरिरहेको छौँ। यता तपाईँको चाहिँ नगरपालिका 10 लाख रुपियाँ छुट्याएर भवन चाहिँ बन्दैछ होइन। त्यसले गर्दा तपाईँको अब सम्भवतः मेयर साहबहरूले बाहिर हुनुहुन्छ होला, मेयर साहब आउने बित्तिकै तपाईँको चाहिँ त्यो तत्काल बैठक बसेर हामीले एउटा त्यो हेर्ने अहिले तपाईँको आन्तरिक स्रोतबाट व्यवस्थापन गरेका छौँ कि नगरपालिकाले नै तपाईँको त्यो किसिमको कर्मचारी पठाउने तयारीमा छ।
ए जे होस् तपाईँले नगरपालिकाले कर्मचारी पठाउने यहाँ उ छ होइन। जस्तै लाग्छ तपाईँलाई यस सायद मलाई लाग्छ यस स्कुलमा, यस स्कुलको जनकल्याण माध्यमिक विद्यालय होइन, प्रावि प्राथमिक विद्यालयमा होइन, सायद यो यस्तो गराएको छैन जस्तो लाग्छ मलाई चाहिँ। कुनै यहाँ सल्यान जिल्लामा यस्तो टुहुरा बालबच्चाहरू होइन कुनै स्कुलले यस्तो फेरि पढाएको छैन जस्तो लाग्छ मलाई होइन।
हजुर हो, ठिक हो, हजुरले भने जस्तै तपाईँ सल्यान जिल्ला र कर्णाली प्रदेशमा यो खालको त छैन, किनभने तपाईँको चाहिँ यसरी त कन्सेप्ट ल्याउने मैले तपाईँको ल्याएको कन्सेप्टलाई चाहिँ मेयरले तपाईँ शाखाले जसरी मलाई तपाईँको चाहिँ एकदम गर्नुहोस्, हामी त कसरी तयार छौँ भनेर लाग्नु आदेश गर्नुभयो र हामीले त सुरुवात गऱ्यौँ। र अहिले अब तपाईँको चाहिँ यो चाहिँ एउटा ब्रान्डकै रूपमा भनौँ न, एउटा चाहिँ उदाहरणीय नै काम हो। अब यसलाई हामीले कसरी तपाईँको चाहिँ आजसम्म टिकाउने भन्ने हिसाबले लागिरहेको छ र अहिले मैले क्लास अपग्रेडको कुरा पनि अगाडि बढ्ने तयारीमा छ। अब हामीलाई पनि सपना जस्तै लाग्छ, म आफैलाई सपना जस्तो लाग्छ। तपाईँ 2 वर्षमा यदि तपाईँको चाहिँ परिवर्तन हुनु, यो तपाईँको चाहिँ यसरी गर्न सकिएला। हिजो तपाईँको कस्तो ए मैले त यो सामान्य एउटा त्यति बेला अलिकति के यसमा के भन्दा एउटा सामान्य बाई तपाईँको सडकमा खेलिरहेको थियो, म स्कुलमा फिर्ता हुँदै थिएँ। अनि उसलाई सोधेँ तपाईँको चाहिँ किन हो के हो भनेर, उसको घरमा तपाईँको चाहिँ खाना बस्नको लागि पनि समस्या, उसको चाहिँ हजुरआमा 60 वर्षको, त्यसपछि उसको आमा पनि नै, बुवा पनि नै, यिनीहरूलाई मैले चाहिँ घर लियो भने कसैले फेरि तपाईँको अहिलेको अवस्थामा त यसै राखेको छ भन्ने हुन्छ नि त। मान्छेले पोजिटिभ र नेगेटिभ दुइटै हिसाबले मान्छेले हेरिरहेको छ नि त।
हजुर,
र त्यो भन्दा मैले गर्न सक्छु कि यसरी गर्दाखेरि के हुन्छ भने मैले दुई तिनवटा चाहिँ ठाउँमा हेरेको थिएँ, त्यसलाई तपाईँको चाहिँ यहाँ गर्न सकियो, सुरुवात गरिरहेको छ। त्यसलाई टिकाउनलाई हामी सबैले लाग्नुपर्छ र हजुरहरूको साथ चाहिन्छ।
पक्कै पनि हामी चाहिँ अवश्य तपाईँलाई साथ सपोर्ट गर्नेछौँ र आउने दिनहरूमा यस स्कुलमा होइन स्थानीय सरकार अझ ध्यान जाओस् होइन। यत्र विद्यार्थीहरू हुनुहुन्छ जो तपाईँ टुहुरा बालबच्चाहरूलाई यस स्कुलमा खाना लाउनेदेखि पढाउने लाउनेदेखि लिएर हरेक चिज भनौँ, हरेक चिजको समस्या हुन्छ। तर त्यो समस्याको समाधान गर्नलाई चाहिँ तपाईँको आर्थिक अवस्था नै चाहिन्छ। तर आर्थिक अवस्था चाहिँ एकदम यस नगरपालिकाले राम्रोसँग यस स्कुललाई हेर्नु पर्यो होइन सर?
नगरपालिकाले हेर्नु पऱ्यो, नगरपालिकाले हेरि पनि रहेको छ। र मलाई थप के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ फाल्टो रूपमा बजेट तपाईँको चाहिँ बिना तपाईँ कार्यकर्ता भर नगर्ने खालको बजेट तपाईँको चाहिँ राख्ने एउटा प्रदेश सरकार छ, सङ्घीय सरकार छ। त्यो सरकारमा नेतृत्व गर्ने चाहिँ मान्यहरूलाई, त्यो सरकारमा नेतृत्व गर्ने मन्त्रीहरूलाई पनि म के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो किसिमका तपाईँको चाहिँ बजेटलाई कमसेकम सल्यान जिल्लाको शारदा नगरपालिकामा वडा नम्बर 5 मा रहेको चाहिँ विद्यालय छ र यो विद्यालयलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ र भनेर यता बजेट व्यवस्थापन पनि उहाँको चाहिँ ध्यान जानेछ। र त्यसको सँगसँगै बजेट व्यवस्थापन सँगसँगै त्यस्तो किसिमको प्रकृतिका बालबालिकाहरू भएपछि यहाँ चाहिँ पठाएर चाहिँ सहयोग पनि गर्नुहुनेछ भन्ने मलाई आशा छ।
पक्कै पनि दर्शकवृन्द, यस स्कुलमा श्री जनकल्याण प्राथमिक विद्यालय सानाकर 5 तल्लो मार्केमा आज म यहाँ प्रत्यक्ष यस विद्यालयमा आएको छु र यहाँ हरेक विद्यार्थीहरू बालबच्चाहरूलाई चाहिँ टुहुरा बालबच्चाहरूलाई चाहिँ यस स्कुलमा पठन पाठन गर्नलाई एकदमै यहाँको सरहरूको हातको कुरो छ। र म के भन्न चाहन्छु भनेपछि यस स्थानीय सरकारको ध्यान जाओस् र हरेक बजेटहरू यस स्कुलमा आओस् र लगानी गरोस्। र अहिले धेरै भ्रष्टाचारहरू हरेक स्कुलहरूमा भ्रष्टाचार भइरहेको छ। मैले हरेक ठाउँको भेट्यो, मैले गर्ने भिडियो निर्माण गरिरहेको छु र देखेको पनि छु। र यो एकचोटि शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारीको एक्सन गर्नुहोला, कुन स्कुलमा के भइरहेको छ, कुन स्कुलमा के भइरहेको छ, त्यसको म सत्य तथ्य अब बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु। र लास्टमा सर तपाईँ के भन्न चाहनुहुन्छ अब?
अन्तिममा अब तपाईँको यसलाई अलिकति चाहिँ पोजिटिभ हिसाबले भनौँ न, तपाईँको सहयोगी हातहरूलाई चाहिँ गर्नुहुनेछ र तपाईँको चाहिँ हाम्रो चाहिँ मेयर साहब आदरणीय व्यक्ति प्रकाश भण्डारी गरेको यो राम्रो कामको अन्य पालिकाहरू, अन्य तपाईँको चाहिँ स्थानीय तहले पनि तपाईँको सिको गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ आश छ। र उहाँलाई तपाईँको चाहिँ सहयोगी हातहरू जस्तै काम गर्ने सन्दर्भमा केही राम्रो पनि हुनसक्छ, केही नराम्रो हुनसक्छ, यो भनेको पुण्य काम नै हो जस्तो लाग्छ। र उहाँ नभइदियो भए हामीले सुरुवात गर्ने पनि आशा सक्ने थिएनौँ। र उहाँले तपाईँको जसरी लाग्नु भएको छ आगामी दिनमा अझै व्यवस्थापन हिसाबले तपाईँको चाहिँ जानेछ भन्ने म गर्छु।
दर्शकवृन्द, मैले अहिले यतिखेर यस स्कुलका सहायक प्रधानाध्यापक कृष्णबहादुर ओलीसँग कुराकानी गरेको तपाईँहरूले देखिसक्नु भएको छ। म अब प्रधानाध्यापक दिल्ली बहादुर भण्डारीसँग केही कुराकानी गर्न चाहन्छु र यस स्कुलमा उहाँले अहिले प्रधानाध्यापक भएर स्कुल चलाइराख्नु भएको छ र पहिलेको अवस्था र अहिलेको अवस्था कस्तो छ त्यसको बारेमा उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते सर, के छ यो स्कुलको अवस्था?
स्कुलको अवस्था अब पहिलेको विगत 2-3 वर्ष पहिलाको अवस्था त एकदमै नाजुक अवस्था थियो।
हजुर
अब यहाँको भौतिक संरचनाहरू साह्रै चाहिँ बिग्रेको, माथिबाट पानीहरू चुहिने, तल बस्ने बेलामा चाहिँ पानीका खालहरू पर्ने खालको त्यस्तो खालको भौतिक संरचना पनि एकदमै दयनीय अवस्थामा थियो र विद्यार्थी सङ्ख्या पनि न्यून, जो कि मर्च नै हुने अवस्थामा गइसकेको थियो।
हजुर हजुर
त्यो लगत्तै हाम्रो भाग्यले या यो ठाउँको एउटा भाग्य, हामी सबैको एउटा भाग्य, अति चाहिँ एउटा भाग्य चम्केर एउटा तारा नै यहाँ चाहिँ हामीले पायौँ कि यो हाम्रो सहायक कृषि सरलाई।
हजुर
उहाँ चाहिँ तपाईँको यो लुम्बिनी प्रदेशमा हुनुहुन्थ्यो, यता भैरवाको यो विजय आधारभूत विद्यालय ढोडेरी भन्ने ठाउँमा उहाँ कार्यरत हुनुहुन्थ्यो।
हजुर।
त्यस पछाडि 2082।